शान्ति समाजको यो 27औं राष्ट्रिय परिषद बैठक माघ 16 र 17 गते नवलपुरमा सम्पन्न भएको थियो र त्यहाँबाट निर्वाचित भएर फर्किसके पछाडि शान्ति समाजको राष्ट्रिय परिषद बैठक चाहिँ सर्वोच्च नीति निर्णायक अङ्ग हो र राष्ट्रिय परिषद बैठकले केही महत्त्वपूर्ण नीतिगत प्रस्तावहरू पारित गर्छ र वर्षभरि हामी ती अभियानमा केन्द्रित हुन्छौँ। यो पटक राष्ट्रिय परिषद बैठकले जलवायु न्याय र विकासको अधिकारसँग सम्बन्धित महत्त्वपूर्ण दुईटा नीतिगत प्रस्तावहरू पारित गरेको थियो। तीन राष्ट्रिय परिषद बैठकबाट फर्किसके पछाडि हामी ती अभियानमा केन्द्रित हुने भन्दै गर्दाखेरि त्यति नै बेला माघ 15 गते राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक दर्ता भयो र हामी रापा बैठकबाट काठमाडौँ फर्किसके पछाडि त्यो सामाजिक सञ्जाल विधेयक बाहिर आयो। त्यो अध्ययन गर्दाखेरि सामाजिक सञ्जाल विधेयकमा चाहिँ संविधानको मर्म विपरीत, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता विपरीतका थुप्रै प्रावधानहरू देखिसके पछाडि शान्ति समाजले एउटा अवधारणा पत्र पनि तयार गर्यो र हामीले देशव्यापी रूपमा सामाजिक सञ्जाल विधेयकमा जुन संविधानको मर्म विपरीतका जुन प्रावधानहरू छन् त्यसको खारेजीका लागि चाहिँ शान्ति समाजले अभियान सञ्चालन गर्यो। हामी मूलत अहिले त्यो अभियानमा बढी केन्द्रित छौँ र भर्खरै मात्र यही 16 र 17 गते, फागुन 16 र 17 गते शान्ति समाजको केन्द्रीय कार्य समिति सहित गण्डकी प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रम पोखरामा सम्पन्न भयो। त्यसमा हामीले सामाजिक न्यायदेखि जलवायु न्याय लगायतका विभिन्न विषयमा हामीले छलफल गऱ्यौँ, भनेको बहस गऱ्यौँ, घनीभूत रूपमा छलफल गऱ्यौँ र हामीले एउटा अभियानलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा पनि एउटा मार्गनिर्देशन तयार गरेका छौँ। र मूलत केन्द्रीय कार्य समितिले भनेको यो सामाजिक सञ्जाल विधेयकमै बढी हामी केन्द्रित छौँ। सामाजिक सञ्जाल विधेयकमा केन्द्रित हुँदै गर्दाखेरि चाहिँ हाम्रो यो अभियानहरू चार तहमा चलिराखेको छ। एउटा प्रदर्शन गरिराख्नु भएको छ जिल्ला शाखाहरूले, शान्ति समाजका जति पनि जिल्ला शाखाहरू छन्। अर्को प्रधानमन्त्रीलाई प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र बुझाएका छौँ। अर्को चाहिँ हामीले नागरिक संवाद आयोजना गरेका छौँ। हामीले केन्द्रीय कार्यालयमा पनि पत्रकार महासङ्घका पूर्व अध्यक्षज्यूहरू, सूचना प्रविधि कानुनका विज्ञहरू, नेपाल बार लगायतका विभिन्न जो भनेको पेसागत सङ्घमा आबद्ध व्यक्तिहरूसँग पनि यो संवाद गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ र जिल्ला शाखाहरूले पनि यही अनुसार नै अभियानहरू सञ्चालन गरिराखेका छन्। र अर्को फेरि अब मार्च 8 नजिकिएको छ र फेरि प्रतिनिधि सभामा नेपाल नागरिकता ऐन जुन दोस्रो संशोधनको लागि दर्ता भएको छ त्यो विधेयकमा केन्द्रित रहेर फेरि हामीले मार्च 8 को सन्दर्भमा संवाद कार्यक्रम आयोजना गरेका छौँ। समग्रमा शान्ति समाजका अभियानहरू यसरी नै अगाडि बढिराखेका छन्। पहिलो संशोधन भयो लगभग 1 वर्ष 8 महिना अगाडि यो पहिलो संशोधन भयो भने अहिले चाहिँ दोस्रो संशोधनको लागि दर्ता भएको छ। केही प्रक्रिया भनेको नागरिकता लिनका लागि जस्तो स्वघोषणा गर्नुपर्ने कुराहरू लगायतको बाबुको पहिचान नभएको अवस्थामा के गर्ने भन्ने कुराहरूलाई केही सहजीकरण चाहिँ भएको छ। तर पहिलो संशोधनभन्दा दोस्रो संशोधनमा तात्विक चेन्ज चाहिँ केही पनि त्यस्तो छैन। र हामीले हाम्रो पोजिसन चाहिँ शान्ति समाजले के भनेको छ भने मुख्य राजनीतिक दलहरूको बिचमा संविधान संशोधनको चर्चा चलिरहेको छ र संविधानमा जुन नागरिकता सम्बन्धी प्रावधानहरू छन् त्यसमा भनेको उपधारा 5 र 7 मा चाहिँ जुन संविधानले जुन खालको परिकल्पना गरेको छ लिङ्गका आधारमा भेदभाव नहुने, महिला पुरुषबीच समान खालको जुन परिकल्पना गरेको छ, तर नागरिक संविधान त्यही संविधानको नागरिकताको प्रावधानमा चाहिँ महिला र पुरुषका बीचमा विभेद छ। संविधान संशोधन हुँदै गर्दाखेरि नागरिकताको जुन प्रावधान छ त्यसलाई पनि संशोधन गरिनुपर्छ भन्ने हाम्रो धारणा रहेको छ। अहिले पछिल्लो समय चाहिँ यो नागरिकता संशोधन विधेयक प्रतिनिधि सभामा दर्ता भइसके पछाडि संविधान संशोधनको कुरा चलिराखेको छ मुख्य राजनीतिक दलहरूको बिचमा। त्यो भएर हामीले हाम्रो पोजिसन यो नागरिकता संशोधन विधेयकको सन्दर्भमा पनि संविधानै संशोधन गरेर महिला र पुरुष बिचमा चाहिँ समानता कायम गर्नुपर्छ नागरिकताको हकमा पनि भन्ने धारणा छ। आमाको नामबाट नागरिकता लिन सहज हुन्छ विधेयकले, तर बाबुको पहिचान नभएको हकमा स्वघोषणा गर्नुपर्ने अथवा पहिचान दिन नचाहेको खण्डमा भन्ने पनि छ हैन। पक्कै पनि यो विधेयकले केही चाहिँ सहजीकरण गर्छ आमाको नामबाट नागरिकता लिनको लागि, तर भनेको महिला विरुद्ध हुने भेदभाव त्यो सिड छ, सिडले भनेको नागरिकता दिने सवालमा र महिला र पुरुषको समान अधिकार हुने, बराबरी अधिकार हुने भनेर जुन अन्तर्राष्ट्रिय कानुनहरूले परिकल्पना गरेको छ त्यो र संविधानको प्रस्तावनामै जुन खालको परिकल्पना गरिएको छ लैङ्गिक आधारमा हुने के अरे भेदभावलाई अन्त्य गर्ने र समतामूलक समाजको निर्माण गर्ने परिकल्पना गरिएको छ, त्यसका लागि चाहिँ नागरिकता संशोधन नागरिकता विधेयक बन्नुभन्दा पनि संविधानमा केही प्रावधान चाहिँ संशोधन हुनुपर्छ भन्ने। शान्ति समाजले सामाजिक सञ्जाल विधेयक अध्ययन गरिसके पछाडि हामीले सुरुमै के भन्यौँ भने सामाजिक सञ्जाल विधेयकको जुन आवरण छ, आवरण चाहिँ एकदमै राम्रो छ, सुरक्षित, मर्यादित, व्यवस्थित बनाउने भनेको छ भने यसको नियत चाहिँ निषेधात्मक, दण्डात्मक, प्रतिशोधात्मक र नियन्त्रणात्मक छ। शान्ति समाजले सुरुमै त्यो हामीले धारणा व्यक्त गऱ्यौँ र यसको परिभाषामा एकदमै भनेको क्लिष्ट र द्विअर्थी शब्द छन्। र सामाजिक यो विधेयकका जति पनि दफाहरू हेर्दै गइसके पछाडि चाहिँ दफाहरूमा के के प्रावधान छन् भने अभिव्यक्ति स्वतन्त्रता र यो संविधानको मूल मर्म विपरीत थुप्रै प्रावधानहरू छन्। त्यसमा जस्तो सामाजिक सञ्जालको त्यो प्लेटफर्मको परिभाषामा व्यक्ति लगायत त्यो पनि राखिएको छ। कति व्यवहारिक हुन्छ, कुनै पनि कानुन बनिसके पछाडि त्यो चाहिँ कार्यान्वयन गराउनुपर्छ। यो सामाजिक सञ्जाल विधेयक कार्यान्वयन गर्न निकै चुनौती छ र यो चाहिँ हुबहु पारित हुनु हुँदैन। यसमा चाहिँ सामाजिक यो जति पनि प्रावधानहरू भनेको विरोधी प्रावधानहरू छन् तिनलाई चाहिँ सरकारवालाहरूसँग छलफल गरेर परामर्श गरेर यसलाई परिमार्जन गर्नुपर्छ। र यो चाहिँ भनेको लोकतन्त्र विरोधी प्रावधानहरू के के छन् भन्ने सन्दर्भमा चाहिँ नागरिक अभिव्यक्तिको अपराधकरण गरिएको छ। त्यो एकदमै डरलाग्दो पक्ष हो। भनेको विरोधको अधिकार त त्यो सुनिश्चित गरेको छ नि त हाम्रो संविधानले पनि। अनि सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी छ, तर नियमनको नाममा जसरी नियन्त्रण गर्ने आशयले ल्याइएको छ त्यो चाहिँ बिल्कुलै गलत छ। र विधायिकाले बनाएको कानुनलाई एउटा कार्यकारीको तजबिजी अधिकारमा छोडिएको छ। यो विधेयकले चाहिँ त्यो खालको परिकल्पना गरेको छ। समग्रमा त यो एकदमै भनेको लोकतन्त्र विरोधी नै हो यो प्रावधान चाहिँ। हामीले त प्रतिगामी विधेयकको संज्ञा पनि दिएका हौँ मानवाधिकार तथा शान्ति समाजले त। यसमा रहेको मुख्य कमी कमजोरीमा चाहिँ यसले भनेको एकदम भनेको फरक फरक विषयलाई एउटै उसमा समेट्ने प्रयास गरिएको छ र प्रचलित कानुनहरूको जस्तो प्रचलित कानुन जुन प्रावधानहरू भनेको जस्तो के अरे विद्युतीय कारोबार ऐनदेखि होइन बालबालिका सम्बन्धी त्यो ऐनहरू भनेको थुप्रै प्रचलित कानुनको अवहेलना गरिएको छ। जुन विद्यमान व्यवस्था थियो त्यो भयो भने यसमा संशोधन गर्नुपर्ने कुराहरूमा चाहिँ जस्तो परिभाषाका सन्दर्भमा एउटा परिभाषामा पनि त्यो भनेको दायरा एकदमै व्यापक छ। द्विअर्थी शब्द लाग्ने भए पछाडि त त्यसलाई एकदमै भनेको एकदम सहज सरल शब्दहरू राखिनुपर्छ, भनेको द्विअर्थी लाग्ने शब्दहरू राखिनु हुँदैन त्यो। अनि अर्को कुरा चाहिँ भनेको यो जुन दर्ता, अनुमति, नवीकरणको प्रक्रियाहरू एकदमै झन्झटिलो छ र अनि यसमा चाहिँ दण्ड एकदमै धेरै छ, त्यसलाई पनि कम गर्नुपर्छ। यिनै कुराहरू भनेको समेट्नुपर्छ र नागरिक अभिव्यक्तिको चाहिँ अपराधकरण गर्न पाइँदैन भनेको विरोधको अधिकार चाहिँ यथावत राख्नुपर्छ, जुन संविधानले पनि परिकल्पना गरेको छ। राजनीतिक दलहरूले नेतृत्वमा रहेकोहरूले सर्भिस डेलिभरी राम्रो गर्न नसक्दाखेरि नागरिकमा चरम निराशा भएको कारणले नागरिकहरू जुन खालको विरोध गर्छन् त्यो सुन्न सक्ने, त्यो आलोचना सुन्न सक्ने राजनीतिक नेतृत्व चाहिँ त्यो सुन्न सक्ने हुनुपर्छ भनेको त्यसलाई नियन्त्रण गर्ने गरी भनेको त्यो नियत राखेर सामाजिक सञ्जाल विधेयक चाहिँ यसरी अगाडि बढाइनु हुँदैन। कानुनले महिला अधिकारलाई अब भनेको सुनिश्चित गरेको छ भनेको यदाकदा मैले अघि नै भने नागरिकताको सवालमा संविधानमा केही कुराहरू संशोधन गर्नु आवश्यकता देखियो। त्यो समयक्रम अगाडि बढ्दै जाँदाखेरि संविधानले त्यो भनेको लैङ्गिक समानताको परिकल्पना गरेको छ र महिलाका हकमा आवश्यकता अनुसार सकारात्मक विभेदका आधारमा कानुन बमोजिम त्यो निर्माण गर्न सकिने भन्ने पनि परिकल्पना गरेको छ। तर समग्रमा त्यति सन्तोषजनक अवस्था छैन। व्यावहारिक कुराहरू हेर्दाखेरि नीति निर्माण तहमा महिलाहरूको प्रतिनिधित्व भए पनि हैन भनेको अब कति सार्थक उपस्थिति कति छ भन्ने पनि एउटा अर्थ छ भने कानुनले बाध्यकारी गरेको पदहरू बाहेक आज त्यो बाहेकका अन्य पदहरूमा महिला पुग्ने परिकल्पना गरिँदैन, गरिएको छैन, त्यो अभ्यास छैन। र जुन अब भनेको तल्लो तहमा, सामाजिक तहमा, समाजमा त थुप्रै चुनौतीहरू छन्। सामाजिक सांस्कृतिक दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ थुप्रै चुनौतीहरू छन् र यसका लागि अझै धेरै काम गर्नुपर्ने अवस्था छ। समाजको तल्लो तहसम्म चाहिँ सचेतना अभियान जरुरी छ। नागरिकहरू सचेत भए र सुसूचित भए भने यो स्वतः हट्दै जाने पनि कुरा हो। र अब कानुनले भनेको कानुनले यो कुरालाई भनेको मान्यता दिएको छैन, भनेको गर्न हुँदैन भन्ने कुरा छ। तर यद्यपि कानुनमा एकातिर छ, कानुन भनेको कानुनमा जे कुराहरू छ त्यो चाहिँ कार्यान्वयनको खाँचो छ। कार्यान्वयनका लागि चाहिँ अब सचेतनादेखि सबै कुराहरू अभियानहरू नै आवश्यक छ। हामीले चाहिँ महिला अधिकार मानव अधिकार भनेर शान्ति समाजले स्थापनादेखि नै महिला अधिकार मानव अधिकार भनेर अभियान सञ्चालन गर्यो र शान्ति समाजले भनेको समाजका एकदम संवेदनशील पक्षहरूको उत्थानमा समर्पित संस्था पनि यो शान्ति समाज। र यस्तो छाउपडी अब भनेको त्यति बेला त यो बालश्रमदेखि कमैयादेखि यो सबै प्रथाहरूको जे जे भनेको यो अभ्यासमा रहेका छन्, जुन मानव अधिकार विरोधी अभ्यासहरू छन् त्यसका विरुद्ध चाहिँ शान्ति समाजले अभियान त चलाउँछ नै भनेको ऊ बेलादेखि नै गर्दै आएको। अहिले पनि हामीले महिला अधिकार मानव अधिकारमा जे जे कुराहरू गर्नुपर्छ ती सबै कुराहरूलाई समेटेर नै अगाडि काम गरिराखेका छौँ। कानुनले बाध्य बनाएको अवस्थामा बाहेक अरू सामान्य अवस्थामा चाहिँ त्यो लागू भएको छैन, परिकल्पना गरिँदैन। यसका लागि त अब भनेको सामूहिक रूपमा एकदमै एकजुट भएर भनेको खबरदारी गर्नेदेखि ध्यानाकर्षण गराउनेदेखि र त्यसका लागि अभियानै जरुरी छ भन्छु म त। महिला अधिकार मानव अधिकारका क्षेत्रमा काम गऱ्यौँ भनेको महिला सशक्तिकरणका क्षेत्रमा त शान्ति समाजको सबैभन्दा महत्त्वपूर्ण कुरा के भने शान्ति समाजले अभियान सञ्चालन गर्यो एउटा कुरा, र दोस्रो कुरा चाहिँ शान्ति समाजको संरचनामा शान्ति समाजको केन्द्रीय कार्य समितिमा सुरुमा भनेको राजनीतिक दलहरूले र राज्यले राज्यका कुनै पनि संरचनाहरूमा अनिवार्य प्रतिनिधित्व नगर्दा शान्ति समाजले त्यो सुरु गरेको थियो। 33% हामीले अनिवार्य गरेका थियौँ केन्द्रीय कार्य समितिदेखि जिल्ला शाखाहरूमा भनेको 33% सुनिश्चित भएन भने शान्ति समाजका जिल्ला शाखाहरू केन्द्रीय कार्य समिति भ्यालिड हुँदैनन्। 26औं राष्ट्रिय परिषद बैठक 2080मा पुसमा वीरगञ्जमा सम्पन्न भयो र राष्ट्रिय परिषद बैठकले एउटा सङ्कल्प प्रस्ताव पारित गर्यो। त्यति बेला सङ्कल्प प्रस्ताव चाहिँ बाध्यकारी हुँदैन। शान्ति समाजले त्यो सङ्कल्प प्रस्तावमा चाहिँ शान्ति समाजको सबै संरचनामा महिलाहरूको 40% प्रतिनिधित्व पुर्याउने र दलितको हामीले स्थापना कालदेखि नै कम्तीमा एक पद चाहिँ एउटा पद चाहिँ अनिवार्य भनेका थियौँ। 26औं राष्ट्रिय परिषद बैठकको सङ्कल्प प्रस्तावमा दलित समुदायको प्रतिनिधित्व अनिवार्य, महिलाको 40% र सम्भव भएसम्म अपाङ्गता भएका व्यक्तिहरूको पनि प्रतिनिधित्व सुनिश्चित गर्ने भनेर त्यो सङ्कल्प प्रस्ताव पारित गऱ्यौँ र त्यसको एक वर्ष पछाडि चाहिँ सबै जिल्ला शाखाहरूले 40% अनिवार्य सुनिश्चित गरे र केन्द्रीय कार्य समितिले पनि यो 27औं राष्ट्रिय परिषद बैठकमा 40% भन्दा बढी 42% महिला प्रतिनिधित्व सुनिश्चित गरेको छ र हामीले विधानै संशोधन गऱ्यौँ भनेको मानवाधिकार तथा शान्ति समाजका सबै संरचनामा 40% महिला अनिवार्य, सम्भव भएसम्म अपाङ्गता भएको व्यक्ति पनि र दलित समुदायको प्रतिनिधि पनि अनिवार्य भनेर हामीले त्यसरी संरचनागत रूपमा पनि त्यसरी परिवर्तन गऱ्यौँ, 40% सुनिश्चित गऱ्यौँ। हामीले यो भनेको अझै बढाउन चाहन्छौँ र यो राजनीतिक दलहरूलाई र राज्यका संरचनाहरूलाई पनि एक खालको सन्देश हो भने हामीले दुई किसिमले काम गरेका छौँ, एउटा संरचनात्मक रूपमा र अर्को चाहिँ अभियानमा केन्द्रित रहेर नीतिगत रूपमा। अन्तर्राष्ट्रिय अभ्यासहरू हेर्दाखेरि 18 वर्ष पुगे पछाडि विवाह गर्न मिल्ने भन्ने खालको त्यो प्रावधानहरू हामीले जुन एकदम विकसित राष्ट्रहरू भनेर मान्छौँ ती राष्ट्रहरूमा हेर्दाखेरि त्यो खालको अभ्यास पनि रहेछ भने 18 वर्षको उमेर नेपालको सन्दर्भमा चाहिँ के हुन्छ भनेको आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा हाम्रो जुन कमजोर धरातल छ त्यसमा चाहिँ 18 वर्षको उमेर विवाहको उमेर 18 वर्ष कायम गर्दाखेरि के हुन्छ भन्ने खाले मत छ, भनेको 20 वर्ष नै राख्नुपर्छ भन्ने खालको पनि मत छ। यसमा अब दुवै खाले भनेको यही नै हुनुपर्छ भन्ने शान्ति समाजको धारणा छैन। अन्तर्राष्ट्रिय अभ्यासलाई पनि हेर्नुपर्छ भन्ने लाग्छ हामीलाई चाहिँ, सान्दर्भिक छैन भन्ने लाग्छ हाम्रो संरचनागत अवस्था हेर्दाखेरि नेपाली समाजको। तर सँगसँगै हामी भनेको जसरी अब यो विश्वव्यापीकरणको उसमा प्रवेश गरेका छौँ हैन, त्यसले गर्दाखेरि अन्तर्राष्ट्रिय अभ्यासहरूलाई पनि ख्याल गर्नुपर्छ। शान्ति समाजले यसमा चाहिँ 18 वर्ष हुनुपर्छ अथवा 20 वर्ष हुनुपर्छ भनेर हामीले चाहिँ आफ्नो धारणा केही व्यक्त गरेका छैनौँ यो सवालमा चाहिँ। यो 115औँ अन्तर्राष्ट्रिय नारी दिवस हो हैन। अनि यति नै बेला नागरिकता संशोधन विधेयक के अरे उसमा प्रतिनिधि सभामा दर्ता भएको छ, माघ 15मा दर्ता भएको हो र त्यो विधेयकमा के के प्रावधानहरू छन्, त्यस पछाडि त्यो संविधान अनुसार छ कि छैन र अन्तर्राष्ट्रिय कानुन अनुसार हाम्रो संविधान छ कि छैन नागरिकताका सवालमा भनेर हामीले एउटा संवाद नै आयोजना गरेका छौँ र हाम्रा जिल्ला शाखाहरूले पनि यही नागरिकता विधेयकमै रहेर, संशोधन विधेयकमै केन्द्रित रहेर संवाद कार्यक्रमहरू आयोजना गर्दैछन् र हामीले केन्द्रीय स्तरमा पनि त्यो संवाद आयोजना गरेका छौँ। महिला दिवस महिलाहरूको मात्रै होइन, पुरुषको पनि हो, किनभने महिला पुरुष भनेको एकअर्काका परिपूरक हुन् होइन। म भनेको महिला अधिकारको कुरा गर्दै गर्दाखेरि पुरुषहरूलाई पनि त उत्तिकै सुसूचित गराउन जरुरी छ। भनेको कहीँ न कहीँ पुरुष महिलाबाटै पनि भनेको हाम्रो संरचनाको कारणले गर्दाखेरि जुन पितृसत्तात्मक संरचना छ त्यो संरचनाको कारणले गर्दाखेरि त मुख्य रूपमा त झन् पुरुषहरूलाई नै लिएर अगाडि बढ्नुपर्छ, सहकार्य गर्नुपर्छ र महिलालाई सुसूचित गराउने कुरा, सचेत गराउने कुरा र अग्रपङ्क्तिमा ल्याउने कुरा त छँदैछ, तर सहकार्य जरुरी छ, एक्लै त कहीँ पनि पुगिँदैन। हामीले अब भनेको ठ्याक्कै एउटा घटनामा केन्द्रित भएर हामीले अभियान सञ्चालन गर्ने भन्दा पनि समग्रमा नेपाली समाजमा भनेको कानुनले निषेध गरेका कुराहरू पनि अभ्यासमा छन्। अब दाइजो प्रथा नै अघि हजुरले भनिहाल्नुभयो होइन, दाइजो प्रथा पनि अब दाइजोकै कारणले धेरै महिलाहरू मृत्युवरण गर्नु परेको घटनाहरू पनि आइराखेको हुन्छ। र शान्ति समाजले चाहिँ समग्रमा हामीले ध्यानाकर्षण गराउने कुरा र नीतिगत रूप तहमा के गर्न सकिन्छ भनेर नै नीति निर्माताहरूलाई त्यो ध्यानाकर्षण गराउने अभियान सञ्चालन गर्नमै बढी केन्द्रित हुन्छौँ हामी। मानवाधिकारको अवस्था अब त्यस्तो सन्तोषजनक छैन हैन, भनेको अब कहीँ न कहीँ कुनै न कुनै एङ्गलबाट मानवाधिकारको अनन्त भइराखेको छ नागरिकहरूको। अब त्यसमा त नीति नियममा मात्रै केन्द्रित छ भन्न त मिल्दैन, तर नीतिगत रूपमा हामी प्रष्ट छौँ। कहीँ न कहीँ अलिक केही न केही अलिअलि भनेको सानोतिनो अब लुपहोलहरू त होलान्, तर त्यसको कार्यान्वयन नै जरुरी छ। महिला आयोगको प्रभावकारितालाई बढाउनुपर्छ। अहिले जसरी काम भइराखेको छ त्योभन्दा एकदमै भनेको समग्रमा एउटा संवैधानिक निकाय हो र अब थुप्रै कामहरू गर्न सक्छ महिला आयोगले नेपाली महिलाहरूको अवस्था परिवर्तनका लागि। त्यसको भूमिकालाई अझै बढाउनुपर्छ र सशक्त बनाउनुपर्छ भन्ने देख्छु म चाहिँ। सहभागिता त बढ्दो छ, तर सार्थक कति छ भन्ने हो। भनेको सहभागिता अब राज्यका संरचनाहरूमा कानुनले बाध्यकारी पनि बनाएको छ हैन। महिलाहरू घरभित्र सीमित हुने, महिलाहरू घर बाहिर निस्किने भनेको अब संसार पुग्ने त्यो सबै त्यो अभ्यास त भइसकेको छ। तर पनि हामीले भनेको सहभागिता मात्रै भन्दा पनि सार्थक सहभागिता कति छ भन्ने त्यतातिर ध्यान दिनुपर्छ, जोड दिनुपर्छ। अब चाहिँ राजनीतिक दलहरूले अब संवैधानिक आयोग होस् अथवा जुनसुकै निकाय होस्, आफ्नो नजिकको आफ्नो अनुकूलको मान्छेहरू नियुक्त गर्दाखेरि र त्यो त्यहाँ नियुक्त भएका मान्छेहरू कुनै पार्टी दल विशेषको त्यो स्वार्थबाट बाहिरिन नसक्दा र समग्रमा आफ्नो कार्यक्षेत्र के हो र राज्यको आवश्यकता के हो भन्ने कुरामा केन्द्रित हुन नसक्दाखेरि दलीयकरण चाहिँ सबै क्षेत्रमा भएको छ र त्यसको प्रभाव परेको छ। त्यसैका लागि खबरदारी अभियान जरुरी छ। मानवाधिकार तथा शान्ति समाज सामाजिक न्यायको क्षेत्रमा क्रियाशील संस्था हो र भनेको समाजमा रहेका संवेदनशील पक्षहरूको उत्थानमा समर्पित संस्था हो। सामाजिक न्यायका सन्दर्भमा शान्ति समाजले दलित अधिकार, मानव अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, महिला अधिकार, मानव अधिकार, ज्येष्ठ नागरिकहरूको अधिकारदेखि सबै भनेको हामीले नसमेटेको अभियान सञ्चालन नगरेको क्षेत्र कुनै पनि छैन। सबै भनेको जो सीमान्तकृत, अल्पसङ्ख्यक लगायत सबैको अधिकारलाई केन्द्रमा राखेर शान्ति समाजले आफ्ना अभियानहरू सञ्चालन गर्छ र हामीले नीतिगत रूपमा कहाँनिर के परिमार्जन गर्न जरुरी छ, कस्तो नीति बनाउन आवश्यक छ भनेर त्यो खालको अध्ययन गर्नेदेखि ध्यानाकर्षण गराउने र अभियान सञ्चालन गर्ने गरेका छौँ। शान्ति समाजले चाहिँ त्यसरी नै काम गर्दै आइराखेको छ यो सामाजिक न्यायका सन्दर्भमा चाहिँ।